सो हेलो एन्ड नमस्ते एभ्रिवान है, तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। अनि आज चाहिँ भ्लग भन्दा पनि म तपाईँलाई अब कसरी बाइक चलाउने है, how to ride bike है, स्पेसली बुलेट। अब अरू बाइकहरूमा पनि सेमै हो, तर यो हल्का हेभी हुन्छ नि त। अनि केही सानो सानो चिजहरू हल्का डिफ्रेन्ट हुन्छ अरू बाइकभन्दा, त्यसको बारेमा भनिदिन्छु है। I hope कि यो भिडियो चाहिँ तपाईँको लागि हेल्पफुल हुनेवाला छ। अब सुरुमा चाहिँ बेसिक चिज यी बटनबाट कुरा गरौँ है। यो चाहिँ चाबी लगाउने यसरी होइन, यहाँ न्युट्रल देखाउँछ। अनि यो चाहिँ लाइट भयो तलमाथि, यो मेन लाइट तलमाथि बल्छ नि त, त्यो बाल्ने भयो। अनि यो चाहिँ पासिङ लाइट भयो, अनि यो चाहिँ साइड लाइट भयो है। यो बालेपछि चाहिँ यहाँ देखिहाल्छ साइड लाइट, अहिलेको लागि चाहिँ मैले अफ गरेँ। अनि यो चाहिँ हर्न भयो है। अनि यताबाट कुरा गर्दाखेरि यो चाहिँ अब मेन स्विच है, यो अन गरेपछि मात्रै तपाईँले सेल्फ र यो दिनु मिल्छ है, नत्र जति दिए पनि रियाक्टै गर्दैन, यो चाहिँ अन हुनुपर्छ। अनि यो चाहिँ सेल्फ दिनु भइगयो, यो चाहिँ अब एक्सिलेटर भइगयो होइन। अनि यो ब्रेक भयो, फ्रन्ट ब्रेक, अनि यो क्लच भयो, अनि तल चाहिँ रियर ब्रेक भयो, अनि यो चाहिँ भयो किक भयो है, अनि यताको चाहिँ गियर भयो है। अब गियर चाहिँ अब सुरुबाटै गियरदेखि गरिदिन्छु है म चाहिँ। गियर चाहिँ अब बुलेट बाइकमा 5 गियरको हुन्छ, अब स्पोर्ट बाइकमा 6 गियरसम्म हुन्छ, कोही कोहीको 4 गियर हुन्छ। अनि गियर चाहिँ होइन, यसको चाहिँ फर्स्ट गियर सबभन्दा अघि हुन्छ, अनि त्यसपछि चाहिँ न्युट्रल आउँछ बिचमा, अनि पछिबाट 4 गियर होइन, 2 3 4 5 गियर चाहिँ पछि हुन्छ यसको चाहिँ है। अब बिचमा चाहिँ न्युट्रल आउँछ, त्यही भएर हल्का कन्फ्युज हुनसक्छ। तर 125 सिसी बाइक जस्तो होन्डाहरूको चाहिँ सबभन्दा तल न्युट्रल हुन्छ, तर योमा चाहिँ बिचमा हुन्छ, त्यो चाहिँ ख्याल गर्नुपर्छ होइन। अब अरू चाहिँ अब गियरको बारेमा मैले भनिदिएँ कि त्यही हो। अब कति सिसीको बाइक अनुसार गियर चेन्ज गर्नुपर्छ है। अब यो ठुलो सिसीको यो एक गियरमा पनि अब 30-35को स्पिडमा जान सक्छ है लगेपछि, तर त्यति चाहिँ म चाहिँ भन्दिनँ। अब दुई गियरमा अब जस्तै 15 गियरसम्म एक गियरमा भयो, 15 किलोमिटर स्पिडसम्म होइन, त्यसपछि चाहिँ 15देखि माथि दुई गियर। अब आफ्नो बाइकको अनुसार हो, बाइक अब कराउन लाग्यो भने गियर अब अफ गरिदिइहाल्नुपर्छ, स्पिड स्लो भएपछि डाउन गर्ने परिहाल्छ है, त्यसको बारेमा म भन्छु। अनि अब अर्को चाहिँ गियरको भएपछि चाहिँ यो चाहिँ क्लचको बारेमा। क्लच फेरि अब तिन तरिकाले युज गर्न सकिन्छ, एउटा फुल क्लच भयो, हाफ क्लच भयो, अनि फेरि पुरै रिलिज गरेपछि। अब यो फुल क्लच चाहिँ अब गियर चेन्ज गर्दाखेरि अनि फेरि ट्राफिकमा चाहिँ रोक्दै चलाउनु पऱ्यो भने युज हुन्छ है। अनि हाफ क्लच युज हुने भनेको त्यो बाइक सुरुमा एक गियरमा उठान्छ नि त्यो चलाउँदाखेरि, त्योमा पनि युज हुन्छ। अनि कुनै कुनै सिचुएसनमा ट्राफिकमा पनि हाफ क्लच दिएर कहिलेकाहीँ चलाउनु पर्ने सिचुएसन आउँछ है। अनि उकालोमा पनि हाफ क्लच नै तान्छ होइन। त्यही हो। अब फुल यो चाहिँ अब थाहा भएकै कुरा, यो चाहिँ अब बाइक एकचोटि हिँड्यो भने युज छोडिदिनुपर्छ होइन, यो चाहिँ युज नगर्दा पनि भइहाल्छ। अनि अर्को भनेको ब्रेक है, यो चाहिँ फ्रन्ट भनेको अघिको ब्रेक हो, अनि तलको चाहिँ रियर ब्रेक हो। अब यसको चाहिँ 30-70 रेसियो हुन्छ, तलको 70% भयो भने यो 30। यो चाहिँ इमर्जेन्सीमा घ्याच्चे रोक्न लागि मात्रै युज हुन्छ है, नत्र भए अब धेरै जसोले चाहिँ तलको युज गर्छन् धेरै। अनि म त भन्छु दुइटै युज गर्ने हो, तर त्यो पनि सिचुएसन अनुसार हुन्छ है। अब गाडी चाहिँ यहाँदेखि पारी गएर रोक्नुपर्ने छ भने तलको एउटा ब्रेकले मात्रै भइहाल्छ, तर घ्याच्चे एक ठाउँ रोक्नुपर्छ भन्दाखेरि चाहिँ यो पनि युज गर्नुपर्छ। अब बेसिक चाहिँ मैले भनिदिएँ कि होइन, त्यही हो। अब म चाहिँ मोटो भ्लगमा भेटेर चलाएर डेमो नै देखाइदिन्छु। अब किक हान्दाखेरि बुलेटमा चाहिँ के छ भने चाहिँ यो पनि दिनु भएन, क्लच पनि नदिने, थ्रोटल पनि नदिने, बस तलको एक किक हान्ने, मस्त एक किकमा ऊ भइहाल्छ, स्टार्ट भइहाल्छ। अब म चाहिँ अब चलाउँदै घर पनि जान आँटेको, यहाँदेखि घुम्न आँटेको हामीहरू होइन, बाई the way. अब जाँदा जाँदै चलाउँदा चलाउँदै म भनिदिन्छु। अब बिस्तारै अब गाडी चलाउँदाखेरि हल्का हुन्छ, क्लच हल्का छोडिदिने, क्लच छोडिदिँदा छोडिदिँदै हल्का हिँड्न लाग्यो फिल भयो भने रेस दिने, मस्तले हिँडिहाल्छ। अनि हल्का चाहिँ अब बाइक आफै अब थाहा हुन्छ क्या चलाइरहेपछि, अब बाइकले हल्का लोड परिरहेछ भनेपछि यहाँ चाहिँ के भन्छ अरे गियर अफ गर्ने, गियर अफ गर्नलाई पुरै क्लच अरे दाब्ने, त्यसपछि चाहिँ रिलिज गरिदिने, अफ गरेर छोडिदिने। त्यही हो अब बेसिक भनेको। अहिले चाहिँ यो दुई गियरभन्दा अप चाहिँ म लग्दिनँ, किनभने स्पिड पनि त्यही अनुसारको छ मेरो। त्यही भएर दुई गियरमै यो चाहिँ कटाउनु पर्ने हुन्छ, बाटो अनुसार गियर राख्ने है। अनि क्लच पनि त्यही अनुसार खेलाउने। अनि धेरैले चाहिँ हाफ क्लचमा चलाइरहेको मैले देखेको छु। हाफ क्लचमा चाहिँ चलाइसी अब क्लचको र अब इन्जिनको चाहिँ के भन्छ अरे लाइफ चाहिँ कम हुन्छ है। त्यही हो। अब क्लचको ब्याट्री चाहिँ जल्न सक्छ है, क्लच प्लेट जल्छ भनौँ न त ब्याट्री भन्दा पनि। त्यही भएर हाफ क्लच चाहिँ सबभन्दा डेन्जर अनि इम्पोर्टेन्ट चाहिँ यी चाहिँ हाफ क्लचै हो। फुल र अब नो क्लचमा त जसले पनि चलाइहाल्छ होइन, तर हाफ क्लचमा चाहिँ ध्यान दिनुपर्ने कुरा त्यही हो। ट्राफिकमा रोक्दै चलाउनु पऱ्यो भने युज गर्दा हुन्छ, नत्र भए युज नगर्दा पनि हुन्छ है। अब कोही कोहीले फेरि अब गियर चेन्ज गर्दाखेरि फुल क्लच नदिने है, हाफ क्लच मारिदिन्छन्, त्यसपछि चेन्ज गर्छन्। त्यसरी पनि अब क्लच प्लेट खराब हुने होइन, त्यस्तो हुन सक्ने सम्भावना हुन्छ, हुन्छ भन्दा पनि हुन्छ है। अब त्यही हो, सानो सानो कुरा चाहिँ ख्याल राख्नुपर्छ, सानो सानो कुराले नै प्रो बनाउने हो होइन। अब यहाँदेखि जस्तै हामीहरू गइरहेछौँ होइन, अब ब्रेकको कुरा गर्नुपर्दाखेरि चाहिँ मैले चाहिँ अहिले फ्रन्ट ब्रेक दिएकै छैन, किनभने इन्जिन ब्रेकिङ आफै गरिरहेछ। अब इन्जिन ब्रेकिङको बारेमा अलिक म पछि गएर भनिदिन्छु। अहिले चाहिँ रियर ब्रेक मात्र अलिअलि ड्याबेर मैले तल अब यो ठाउँमा लगेर गइरहेको छु है। अब ब्रेक चाहिँ मस्तले, अब योमा चाहिँ कोही कोही मान्छेले चाहिँ अब ओह्रालो छ, ओह्रालोमा चाहिँ क्लच दिने अब काम गर्छ नि, म चाहिँ क्लच दिँदैन, किनभने क्लच दिएपछि पुरै अब बाइकको हुन्छ नि त त्यो एउटा इङ्गेज पोइन्ट हुन्छ कि त्यो चाहिँ टुट्छ है। त्यो टुटेपछि चाहिँ बाइकको आफ्नै मोमेन्टमको हिसाबले अघि बढ्छ है। बढी ओह्रालो छ भने बढी स्पिडमा हिँड्छ, त्यही भएर त्योमा चाहिँ ब्रेक लाग्दैन त्यो सिचुएसनमा चाहिँ। त्यही भएर मैले चाहिँ अब गियरमै चलाउँछु है, न्युट्रल पनि म राख्दिनँ, न्युट्रलमा पनि त्यही हो काम गर्ने होइन। तर त्यत्रो बच्छ भनेर कोही कोहीले चाहिँ ओह्रालोमा न्युट्रलमा अनि फेरि स्टार बन्दको सिचुएसनमा होइन बन्द गरेर लग्ने काम गर्छन् होइन चलाउने, तर त्यसरी चाहिँ गाह्रो हुन्छ है। कुनै बेला अरूपट्टि केही आइदियो भने कन्ट्रोल गर्न सकिन्न कि होइन, त्यही हो। त्यही भएर मैले चाहिँ ओह्रालोमा पनि उकालोमा पनि के भन्छ भने गियरमै लग्छु है, स्पेसली एक गियरमा, किनभने त्यो टायर अब चाप्छ नि त, चापेपछि अब के भन्छ भने कन्ट्रोलमा आइहाल्छ क्या मस्तले, त्यही हो। अनि अरू ब्रेकिङ पनि मैले भनिदिइहालेँ है। अनि क्लच कसरी खेलाउने त्यो पनि भइगयो। अनि अब गियर चाहिँ त्यही हो, अब हाई स्पिडमा के भन्छ अरे, हाई स्पिडमा बढी गियर चलाउने, अनि लो स्पिडमा चाहिँ अब स्पिड स्लो भयो भने गियर डाउन गरिदिइहाल्नुपर्छ, नत्र भने फेरि उ भइहाल्छ, के भन्छ अरे स्टार बन्द भइहाल्छ। त्यही हो, अब स्पिड अनुसारको चाहिँ गियर सिफ्ट उ गर्नुपर्छ, चेन्ज गर्नुपर्छ। जस्तै अहिले स्पिड मैले बढाएँ, बाइकको आवाज करायो, अब चाहिँ क्लच दिएर गियर अफ गरेर मैले मजाले लगेँ है। अब फेरि स्पिड मेरो कम भएको छ होइन, स्पिड कम भयो भनेपछि फेरि क्लच दाब्ने, गियर डाउन गर्ने, अनि बिस्तारै छोडिदिने, मजाले हिँड्छ है, त्यही हो। अनि अर्को चाहिँ इन्जिन ब्रेकिङ कसरी गर्ने भन्ने हुन्छ है। अब इन्जिन ब्रेकिङ कसरी गर्ने भनेपछि, अब इन्जिन ब्रेकिङ भनेपछि अब सुरुमा के हो म त्यो भनिदिन्छु है। इन्जिन ब्रेकिङ भनेको यो र यो फ्रन्ट र तलको ब्रेक नदाबेर त्यो गियरको युज गरेर अब बाइक रोक्नेलाई भन्छ नि इन्जिन ब्रेकिङ। अब त्यो कसरी भनेपछि म सिकाइदिन्छु, डेमो देखाइदिन्छु। अहिले म स्पिडमा छु होइन, सबभन्दा सुरुमा ब्रेक युज नगरेर रोक्ने कसरी भनेर म सिकाउँछु, त्यहीले भन्छ नि इन्जिन ब्रेकिङ। अब मैले थ्रटल पुरै छोडिदिएँ है, बाइकको मोमेन्टम कम हुँदै गयो। अब कम हुँदै गएपछि अब एक पोइन्टमा थाहा हुन्छ कि अब यसको गियर डाउन गर्नु पऱ्यो भनेर। अब मैले क्लच दिएँ, गियर डाउन गरेँ, यताबाट मेरो हात छैन होइन, अनि बिस्तारै हिँड्यो। फेरि मैले क्लच दिएँ, गियर डाउन गरेँ, झन् स्पिड कम भयो है। फेरि उ गरेँ, गियर डाउन गरेँ, स्पिड कम भयो। अब यतिमा सिचुएसनमा चाहिँ जसले पनि रोक्न सक्छ, बाइक आफै रोकिहाल्छ गएर। यहीले भन्छ नि स्पिड इन्जिन ब्रेकिङ भन्ने होइन, त्यही हो। अब मैले सानोतिनो टिप्स एन्ड ट्रिक त दिइदिएँ है, मतलब कि दिइदिएँ, बुझ्नुभयो होला। अनि हाफ क्लच होइन, फुल क्लच, अनि फेरि रिलिज कसरी, फुल रिलिज क्लच गरिहाल्ने कुन सिचुएसन चलाउने त्यो पनि भनिदिइसकेको छु है। अब त्यही हो, बाइक चलाउँदाखेरि चाहिँ यही नै ध्यान दिनुपर्ने कुराहरू यति नै थियो होइन। अहिले चाहिँ यो चाहिँ कुन गाउँ भनौँ, यतै मेरै यताको छिमेकी गाउँ भन्दा नि के भन्ने, यो माथितिर गाउँको नाम थाहा छैन है मलाई। अघि चाहिँ बाटो बनाइरहेको थियो क्यारे होइन, अस्ति नै बनाएको बनाउनु चाहिँ, तर अहिले बिग्रिगयो खै किन रामेको माथि, नेपालको बाटो यस्तै हो भन्छन्। अब यतामा चाहिँ मैले चाहिँ अब कोही कोहीले फेरि रोक्दाखेरि के गर्छन् भनेपछि एउटा गल्ती है, रोक्दाखेरि सुरुमा के गर्छन् भनेपछि क्लच पनि दिन्छन्, ब्रेक पनि दिन्छन्, दुई दुई ब्रेक हान्छन् है, त्यस्तो चाहिँ गर्नुहुन्न है। अब क्लच कुन बेला दिने भनेपछि अब जस्तै हिँडिरहेको छौँ होइन, बाइक रोक्नु पऱ्यो, हिँडिरहेको छौँ, हिँडिरहेको बेला सबभन्दा पहिला रियर ब्रेक तलको, त्यसपछि फ्रन्ट ब्रेक, अनि बाइक अब एक पोइन्टमा आएर बाइक रोकिन्छ है भन्दाखेरि बल्ल क्लच दिने है। क्लच नदिएपछि बाइकको स्टारै बन्द भइहाल्छ। त्यही हो क्लच चाहिँ। अब सुरुमा क्लच दिँदाखेरि के हुन्छ भनेपछि अब बाइकको यो हुन्छ त, क्लच दिएपछि अब यो स्पिड यो थ्रटलको जो पोइन्ट हुन्छ त इङ्गेज हुने बाइकसँग, यो चाहिँ पुरै उ भइहाल्छ है। फुल क्लच दिएपछि अब जति बटारे पनि हिँड्दैन क्या, त्यो चाहिँ छुट्छ। त्यो छुटेपछि चाहिँ टायर पुरै अब फ्रिली फिल गर्छ, अनि क्लच फुल दिएपछि त्यही बेला ब्रेक हान्नुपर्छ, फेरि कहिलेकाहीँ चक्का जाम हुने पनि गर्छ है। त्यही हो प्रब्लम भनेको, अब यति नै हो भनौँ। अब यति तपाईँले जान्नुभयो भने बेसिक, अब तपाईँ प्रो राइडरै भन्दा पनि केही फरकै पर्दैन है। यति अब बेसिक जान्ने भने त्यो युज गर्नुभयो भने जति चलायो त्यति पर्फेक्ट हुने हो नि त। अब सब मान्छे पर्फेक्ट हुँदैन, जति चलायो जति सिक्दै गयो, जति चलायो त्यति सिक्दै जान्छ। त्यही हो, यिनै सानो सानो कुराले अब पानी चाहिँ यस्तो रहेको छ वेदर होइन। अब I hope कि तपाईँलाई भिडियो मन पऱ्यो होला। अहिले चाहिँ म चाहिँ यहाँदेखि घरतिर जान आँटेको, अब केही समयपछि घर पनि पुग्छु होला। अनि यो बाटोमा चाहिँ मैले अलरेडी भ्लग चाहिँ बनाएको छु है, स्विमिङ पुलमा अब गएको भ्लग होला। अब यही बाटो आएको थिएँ फर्किँदाखेरि मैले बनाएको छु, एउटै बाटो कति देखाउने होइन। त्यही हो, अहिले चाहिँ हामी चाहिँ रमनादेखि माथि साइडमा छौँ। अब पानी आइरहेको छ क्यारे अलिअलि छिटा, अब भिडियोमा कति देखाएको छ थाहा भएन मलाई। अनि यही नै थिए केही टिप्स एन्ड ट्रिकहरू होइन, बाइक कसरी चलाउने स्पेसली बुलेट भनेर। अनि त्यही हो आजको लागि यति। I hope.
तपाईँलाई भिडियो मन पऱ्यो होला। भिडियो मन परेपछि लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। बाई बाई, भेट्नेछु नयाँ भ्लगमा।